नमस्कार। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। हामी श्री स्वस्थानी व्रतकथा वाचनमा छौँ। श्री स्वस्थानी व्रतकथा हाम्रो मौलिक नेपाल भूमिको कथा हो र यो कथालाई हामीले हरेक सन्ततिहरूका निमित्त वाचन गर्ने, सुन्ने र सुनाउने परम्पराको थालनी नित्य निरन्तर गर्नुपर्दछ। यसबाट अमोघ पुण्य लाभ हुने कर्म एकातिर छ भने अर्कोतिर सामान्यतया जैविक प्रपञ्चभित्र नैतिकताका अनुष्ठानहरू प्राप्त गर्न गराउनका लागि पनि श्री स्वस्थानी व्रतकथा सहायक सिद्ध हुनेछ। आज हामी श्री स्वस्थानी व्रतकथाको पाँचौं अध्याय वाचन गर्दछौँ। श्री स्वस्थानी व्रतकथा कुमारजीले आज्ञा गरेर अगस्त्य मुनिको पृच्छाद्वारा अगाडि बढेको कथा हो। श्री स्वस्थानी व्रतकथामा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले दक्ष प्रजापतिका कन्याहरूको विवाहका बारेमा तिमीलाई बताएँ। अब के सुन्नको इच्छा छ भन, म बताउने छु। कुमारजीका यस्ता वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, महादेवले कसरी त्रिपुर दहन गर्नुभयो, यसबारे मलाई विस्तारपूर्वक आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, हे अगस्त्य मुनि, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्यहरू साह्रै दुःखी भई पीर मान्न थाले अनि मय नामको दैत्य पनि निकै चिन्तित भयो। कामदेव नहुँदा रतिको जस्तै अवस्था त्यस दैत्यराज मयको पनि हुन पुग्यो। त्यसैले आफ्ना दुई साथीहरू तारकाक्ष र विद्युत प्रभाका साथ त्यो मय दानव अघोर तपस्या गर्न लाग्यो। तिनीहरू पुष्माको टिप्पा टन्टलापुर घाममा, पुष्माको जाडोमा र वैशाख जेठको टन्टलापुर घाममा पनि पञ्चाग्नि तापेर तपस्या गरिरहेका हुन्थे। मुसलधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्ता तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताउँदा भए। तिनीहरूका जिउमा हाडछाला मात्र बाँकी रहन पुग्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए, तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिए, तेजस्वी रहन पुगे। ती दैत्यहरूका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्यहरू हो, तिमीहरू दैत्यहरूमध्ये अति श्रेष्ठ छौ। तिमीहरूको तपस्या देखेर म ज्यादै खुसी भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो वचन सुनेर तिनीहरूले खाली घुँडाले मात्र भूमिमा टेकी ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, तपाईँ हामीहरूदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व अर्थात् कसैले पनि मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि विशिष्ट होस्, ठुलो होस्। हामीले विमान जस्ता तीनवटा पुर सहरहरू बनाउन सकौँ जहाँ मानिसहरू कहिल्यै पुग्न नसकुन्। यस्तो सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, म तिमीहरूलाई कसैले पनि मार्न नसक्ने वर दिन सक्दिनँ। अवध्यत्व संसारमा कहीँ पनि छैन, कोही पनि मर्दैन भन्ने हुँदैन। त्यसैले अवध्यत्वको वर म दिन सक्दिनँ। त्यसबाहेक अन्य वर माग, म दिन्छु, यसमा फरक नमान, मैले वचन दिएँ। यस्तो सुनि मय दानव भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति सबै कुरा होस्। मृत्युको हकमा मैले बनाएका त्रिपुर वा तीनवटा पुर अलग अलग स्थानमा रहनेछन्। जब 10,000 दिव्य वर्ष पुरा होला तब तीनवटै पुर आधा निमेषभर मात्र एक ठाउँमा जोडिउन्। त्यस आधा निमेषको समयभित्र त्रिपुरलाई जसले एक बाणले नाश गर्न सक्दछ त्यसले मात्र हामीहरूलाई मार्न सकोस्। मयका यस्ता वचन सुनि ब्रह्माजीले तथास्तु भनी वरदान दिनुभयो र सत्यलोक जानुभयो। संसार तीनको संयोगमा रहेको छ। सत्य त्रेता कली, सत्य त्रेता द्वापर, सत्व रज तम, त्रिगुण, त्रिताप, त्रिभाव, त्रिकोण, समग्र तीनकै संयोगमा संसार रहेको छ। यो संसारको तीनको संयोगभित्र त्रिपुरको प्रतीकात्मकता स्थापित भएको छ। जब यी तीनवटा तत्त्वलाई, तीनवटा चिजलाई, तीनवटा पक्षलाई जसले नाघेर अगाडि जान सक्दछ त्यसले वीरता प्राप्त गर्छ, पराक्रम प्राप्त गर्छ। त्यो पराक्रम प्राप्त गर्ने एउटा सोपान मार्ग निर्माण गरिएको त्रिपुरको परिकल्पना। त्यो त्रिपुरको परिकल्पना जब मय दानवले गरेको थियो र त्यो त्रिपुरलाई पनि आधा निमेषभर मात्र एकपटक जोडिने, जुन हावामा बनेका महलहरू हुन्छन् तिनीहरू एकपटकमा जोडिने र त्यो जोडिने अवस्था जुन हुन्छ त्यो अवस्थामा जसले छेदन गर्न सक्छ, बाण हानेर टुक्र्याउन सक्दछ, त्यसले मात्रै हाम्रो वध गर्न सकोस् भनेर मय दानवले माग्नु भनेको हरेक समयको किमती अवस्था हुन्छ, मूल्यवान अवस्था हुन्छ। त्यो मूल्यवान अवस्थालाई जसले जान्दछ, मान्दछ, मौका भन्ने कुरा निमेषमा मात्रै आइपुगेको हुन्छ। जसले मौकालाई टिप्दछ, टिपेर सोही अनुसारका कर्म गर्दछ, त्यसले अवश्य पनि आफ्नो जीवनको पूर्णता प्राप्त गर्न सक्दछ भन्ने प्रतीकात्मक अर्थ यहाँ हुन आउँदछ। ब्रह्माजीले तथास्तु भन्नुभयो मय दानवलाई। त्रिपुर जब निमेषभर मात्र जोडिन्छन् त्यसबेला जसले बाण हानेर त्यसलाई छेदन गर्न सक्छ, त्यो छेदन गर्ने व्यक्तिले मात्रै हाम्रो वध गर्न सकोस् भनेर मयले मागेको वरलाई तथास्तु भनिदिनु भयो। यसरी ब्रह्माजीबाट वरदान पाएपछि मय दानवले जगतको नाश गर्नका निमित्त आदिकल्पमा त्रिपुरको रचना गर्यो। तीमध्ये पहिलो फलाम, दोस्रो चाँदी र तेस्रो सुनको पुर थियो। त्रिपुरहरू टहटह जुन लाग्नाले अत्यन्तै शीतल हुन्थे। पुरका घरहरू आकर्षक वास्तुकलाले भरिपूर्ण भएका थिए। घरका आँगनमा सलक्क परेका र कुदेका ढुङ्गा छापिएका थिए। घरका अट्टालीहरू अग्ला अग्ला र आकर्षक देखिन्थे। रङ्गी बिरङ्गी बुट्टेदार आँखीजालहरूले घरहरू ज्यादै शोभायमान देखिन्थे। सहर वरिपरि ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर प्रवेशद्वारहरू बनाइएका थिए। ठाउँ ठाउँमा हिरा, मोती, पन्ना, मुगा, मणि, माणिक्य जस्ता रत्नहरू जडिएका थिए। बिजुलीको झलक जस्ता रत्नहरूले सहरको शोभा बढाएका थिए। घरका लहरहरू पनि रत्नहरूको जडिजडाउले झिलमिलाएका थिए। ज्यादै सुन्दर देखिन्थे त्रिपुरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू। त्रिपुरमा सजाइएका रङ्गी चङ्गी ध्वजा पताकाहरू सिरसिर हावा चलेका समयमा फरफराइरहेका दृश्य ज्यादै मनमोहक देखिन्थ्यो। मयदानवले सहरभरि लाखौं बहुमूल्य रत्नहरू जडेको हजारौं हजार बगैँचाहरू तयार गरेको थियो। त्यहाँका बोट बिरुवाहरू छवटै ऋतुका फलहरू र फुलहरूले लटरम्म भरिभराउ देखिन्थे। ठाउँ ठाउँका तलाउहरू हजारौं हजार कमलका फुलहरूले भरिएका देखिन्थे। नाना तरहका मयूर आदि सुन्दर पक्षीगणले सहर सुशोभित थियो। नरनारीहरू रसरङ्गका साथ नगरमा घुमफिर गर्दथे। बारुणी नाम गरेको मदिराले लाल लाल आँखा पारेका युवतीहरू मुसुक्क हाँस्दा पुष्पवृष्टि भएको जस्तो भान हुन्थ्यो। यसरी त्रिपुर सम्पूर्ण सुन्दरताले परिपूर्ण थियो। त्रिपुरमध्ये मयले तारकलाई फलामको पुर र विद्युत प्रभालाई चाँदीको पुर प्रदान गर्यो। सुवर्णले बनेको अति उत्तम पुर मयले आफ्नै लागि राख्यो। दैत्यपतिका मन्त्रीहरूले त्रिपुर ज्यादै शोभायमान देखिन थाल्यो। यो त्रिपुर आकाशमा निर्माण गरिएको थियो। आकाशमा त्रिपुर निर्माण गर्न सक्ने पनि पराक्रम नै हो र त्यो पराक्रमको प्रतीकात्मकता पनि यहाँ बताइएकै छ। दैत्यराज आफ्ना सबै शत्रुहरूका सेनालाई परास्त गरी ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भएर स्त्रीहरूका साथ नाना तरहका सुखभोगमा तल्लीन हुन थाल्यो। दैत्यहरूले तिनै लोकको आनन्द लुटेर गमकदै सम्पूर्ण देवताहरूलाई जितेर लियौं भन्दै अत्याचार गर्न थाले। शक्तिका उन्मादले पागल जस्ता भएका दैत्यहरूले देवतालाई मार्ने र तिनका बगैँचाका बोट बिरुवाहरू जरै समेत उखेलेर लग्ने गर्न थाले, विद्वेष गर्न थाले, रौद्र रूप देखाउन थाले, उपद्रव गर्न थाले। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा जब धेरै समय बित्यो तब तिनीहरूलाई इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई दैत्यहरूबाट भएका उपद्रवका बारेमा विस्तार गर्न लागे। तब ब्रह्माजीले सम्पूर्ण देवताहरूलाई शान्त गराएर आज्ञा गर्नुभयो, हे देवताहरू हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। त्यसैले नारायण आदि हामी सबै देवता महादेवका शरणमा जाउँ। उनी महादेव हाम्रा गति हुन्, हाम्रा मति हुन्, हाम्रा कर्म हुन्, हाम्रा धर्म हुन्। उनी महादेवले हाम्रा शत्रु दैत्यहरूको नाश गर्नेछन्। ब्रह्माजीको यस्तो आज्ञा सुनि हवस पनि सूर्य, इन्द्र, अग्नि, वायु आदि सबैले ब्रह्माजीलाई साथ लिई कैलाश पर्वतमा गएर महादेवको दर्शन गरी स्तुतिगान गर्न लागे। सबै प्राणीहरूका शरणागति स्वयं शिव हुनुहुन्छ, महादेव हुनुहुन्छ। ब्रह्माजीलाई अप्ठ्यारो पर्दा होस् वा अन्य देवताहरूलाई अप्ठ्यारो पर्दा होस्, महादेवका असीम कृपाबाट ती सबै अप्ठ्याराहरू सल्टिएका छन्, समाधान भएका छन्। त्यसैले यसपटक पनि ब्रह्माजी सहित भएर देवताहरू श्री महादेव कहाँ पुग्नुभयो। हे त्रिलोकेश, हे पिनाकधारिन, हे अमित पराक्रमी, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणे, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तिखो धार भएको बञ्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक, हिमालयमा बस्ने हे कैलाशवासिन, तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूद्वारा ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, चार दिशालाई जसले वस्त्र मानेको छ त्यस्ता दिशाको नै वस्त्र लगाउने, भक्तलाई सदाकाल वर दिने, कर्म सिकाउने, धर्म सिकाउने, दिशाको नै वस्त्र लगाएर दुनियाँलाई एउटा नमुना प्रदान गर्ने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। परभन्दा पनि पर, झन पर, परमात्मा परमेश्वर हुनुहुन्छ तपाईँ, तपाईलाई हामी कोटि कोटि नमस्कार गर्दछौँ। चन्द्र, सूर्य, अग्नि, ब्रह्मा आदि देवताहरूको पनि सृष्टि र पालन गर्ने तपाईँ कोटि कोटि नमस्कारका लायक हुनुहुन्छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल र आकाशको रचना गर्ने तपाईलाई बारम्बार नमस्कार गर्दछौँ। दक्षको यज्ञ विध्वंस गर्ने, पूषाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मन, हे महादेव, सम्पूर्ण जगतको सृष्टि, स्थिति र संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर तथा असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे देवेश्वर, तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ मसानमा बस्ने, सधैँ दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई बारम्बार नमस्कार गर्दछौँ। सधैँ मोक्ष रूप प्रदान दिने, सधैँ अमृत स्वरूप पार्वतीका भर्ता, गणेश र कुमारका पिता, तपाईलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हे विश्वेश्वर, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हे वरदाता, हामीदेखि प्रसन्न हुनुहोस्, तपाईलाई कोटि कोटि नमस्कार गर्दछौँ भनेर ब्रह्मा लगायत समग्र देवताहरू श्री महादेवको स्तुतिगान गर्न लाग्नुभयो। यसरी देवताहरूले गरेको स्तुतिबाट प्रसन्न भई श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवताहरू हो, मेरो अत्यन्त सुन्दर शब्द, अत्यन्त सुन्दर भावद्वारा प्रशंसा गर्यो, आफूले चाहेको वर माग, मबाट नपाइएला भन्ने केही पनि छैन। यस्तो सुनेर देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उम्लेका उपद्रव गर्न तम्सेका मय आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई बलजफ्ती लुटेर लगे। हाम्रा बगैँचाका राम्रा राम्रा बोट बिरुवा उखेले बताभुङ्ग पारे। सम्पूर्ण देवताहरूलाई मार्छौँ भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यहरूलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने होला? जसरी देवताहरूको जय हुन्छ त्यस्तै प्रकारको वरदान दिनुहोस् प्रभु। यसरी देवताहरूले स्तुति गरेको सुनि महादेव भन्नुहुन्छ, हे देवताहरू हो, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यस्तो सुनि देवताहरू भन्दछन्, हे भगवान, हजुरका तेजको सहस्रांशको एक अंश धारण गर्न त हामी सक्दैनौँ। महेश्वर तेज धारण गर्नु त परको कुरा हो, त्यसलाई हेर्न पनि हाम्रो सामर्थ्य पुग्दैन। हे भगवान, हामीदेखि प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि ती दैत्यहरूलाई जित्न सकेनौँ। त्यसैले हे भगवान, आफैले त्रिपुरासुरलाई मारिबक्सनुहोस्। ती दैत्यहरूलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि त्रिपुरहरू आधा निमेषसम्मका लागि मात्र एक ठाउँमा जोडिनेछन्। त्यसबेला जसले त्रिपुर भस्म गर्न सक्छ त्यसले मात्र त्रिपुरासुरको वध गर्न सक्ला भनिएको छ। हे प्रभु, ब्रह्माद्वारा यस्तो वरदान प्राप्त भएका ती मय आदि गरेका दानवहरू उन्मत्त भएका छन्। हाम्रो सुरक्षा गरी बक्सियोस् प्रभु। यसरी वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। त्यसैले हाम्रा उप कृपा गरी त्रिपुरासुरको नाश गर्नुहोस्। यस्ता किसिमले स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिँदै श्री महादेव भन्नुहुन्छ, हे देवताहरू हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईहरूको हितका निमित्त मैले एक बाणले त्यसलाई भस्म गर्नेछु। त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्ने हुन्छ। दैत्यहरूबाट रक्षित त्रिपुरका विरुद्ध लड्दा मेरो बल थामी नसक्नुको हुनेछ। त्यस कारणले हिमालय पर्वत जस्तै बलियो विशाल रथ तयार गराउनुहोस्। यस्तो सुनि खुसी हुँदै देवताहरूले महादेवलाई नमस्कार गरे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि देवताहरूले विश्वकर्मालाई बोलाई महत्त्वपूर्ण सामग्री र देवताहरूले सुशोभित सुवर्णमय रथ तयार गर्न लगाए। त्यस रथको दायाँ र बायाँ चक्र क्रमशः सूर्य र चन्द्रमा भए। दायाँ चक्रमा 12 सूर्य भूषण गराइए, बायाँ चक्रमा 16 कला र 27 नक्षत्र भूषण गराइए। 6वटा ऋतुहरू रथका दायाँ बायाँतिर राखिए। रथका पाङ्रा अड्याउने दण्ड मन्दराचल पर्वतको बनाइयो। उदयाचल र अस्ताचल पर्वतहरू पाङ्राका चुकुल गराइए। रथको गजुर आकाशलाई बनाइयो। उत्तरायण, दक्षिणायन र संवत्सर रथका वेगहरू भए। चार समुद्र रथका चार कुण्डलिका भए। गङ्गा आदि सबै तीर्थहरू रङ्गी बिरङ्गी कपडा र गहनाले सजिएर स्त्रीरूप भई हातमा चमर लिई त्यस रथमा रहन लागे। लगाम समातेर रथको सञ्चालन गर्ने सारथी स्वयं ब्रह्माजी भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाइयो। विन्ध्य पर्वतको छाता बनाइयो। चित्रकूटाचल पर्वत उसको पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनुष बनाइयो। शेषनाग धनुषको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात् भगवान नारायण अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहनाहरू भए। यसरी भव्य, विशाल र आकर्षक रथ तयार भएपछि भगवान शङ्कर धरती र आकाश कपाउँदै त्यसमा सवार हुनुभयो। उहाँपछि भगवान शिवका नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी लगायतका सबै पार्षदहरू हातमा त्रिशूल र पट्टिस लिएर थरीथरीका शङ्ख, भेरी, मृदङ्ग आदि बजाउँदै शिवका उप चित्र विचित्रका पुष्पहरूको वृष्टि गराउन थाले। त्यसबेला उत्पन्न भगवान शिवको तेज थाम्न नसकी सम्पूर्ण देवताहरू लट्ठिए। महादेवले देवताहरूलाई लट्ठिएको देखि तिनको तेज खिची केही शान्त पनि पार्नुभयो। त्यहाँपछि हे मुनिश्रेष्ठ, नारदजीले दैत्यहरू कहाँ गई भने देवताहरूले गरेको स्तुतिबाट प्रसन्न भई श्री महादेव तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर। अब तिमीहरूको सत्यानाश हुनेछ। त्यसपछि मयले तारकाक्ष, विद्युन्माली आदि सबै दैत्यहरूलाई नारदजीले भनेका कुरा सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। हाम्रो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र?
देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिलेर आए पनि त्रिपुर भेदन गर्न सक्दैनन्। फेरि साम, दान, भेद, दण्ड आदि नीति छन्। जित्न भनी आइलाग्ने शत्रुलाई पराक्रमले जाइलागी दण्ड दिनुपर्छ। यसरी राजा तारकले भनेको सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्, तैपनि तिनीहरू मूर्ख्याइले हामीसित लड्न आए भने मारिनेछन्। हे राजन, के को चिन्ता, लडौँ, सब देवताहरूलाई जितौँ, तिनी लोकको इन्द्रपद, इन्द्रको राज्य तपाईँ भोग गर्नुहोस्। अनि हिरण्याक्ष र हिरण्यकश्यपु जस्तो भई 14 भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको काँटमा तपाईँ पुग्नुहोस्। विद्युन्मालीले भनेका त्यस्ता कुराहरू सुनेर मय दानव भन्दछ, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत आयो। यति भन्दै शिर कपाउँदै मय अगाडि भन्दछ, यदि शत्रु जोडको छ भने मात्र लड्नु पर्दछ, आफूभन्दा बलियो निर्दोष छ भने साम दान आदि नीति प्रयोग गर्न सकिन्छ। तर हामीसँग लड्न आउने स्वयं महादेव हुन्। उनी सम्पूर्ण जगतका मालिक हुन्, प्रभु ईश्वर हुन्, देवता र दानवका स्रष्टा पनि उनी हुन्। आज उनी स्वयं हामीहरूलाई मार्न आउँछन् भने अब हाम्रो केही उपाय छैन। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गर्यौँ भने उनले हेर्न साथ हामी अवश्य भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका शरणमा पर्दछन्, आज उनी भगवान महादेव हामीलाई संहार गर्न आए भने अब हाम्रो केही लाग्दैन। जो छिनैमा सब जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता हुन्, त्यस्ता महादेवसँग हामीहरू कसरी भिड्न सकौँला? हाम्रो विधिहीन विधि नभएको तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म त भोग गरिसक्यौ। म यस कारणले भन्दछु, हे भाइ हो, तिमीहरू सबलाई कालले कुतकुत्याएकाले युद्ध गर्नका लागि तम्सिएका हो। मयका यस्ता वचन सुनि नारदले दैत्यहरूको संहार गर्ने चलाकी गरेर भन्दै गए। आदरणीय दर्शकवृन्द, आजको लागि श्री स्वस्थानी व्रतकथाको समय यति नै। हामी बाँकी अर्को दिन प्रस्तुत गर्नेछौँ यहाँहरूका लागि। श्री स्वस्थानी व्रतकथा सुन्नु र सुनाउनु मात्र होइन, यसभित्र वर्णित कथाका प्रसङ्गहरूको प्रतीकात्मकता, वर्तमान समयसँग जोडिएका वैज्ञानिक पक्षहरू समेत जान्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ। हामी कथाको वाचन सकिसकेपछि त्यसभित्रका वैज्ञानिक पक्षहरूलाई पनि पर्गेल्नेछौँ यहाँहरू सबैका निमित्त। आजको लागि भने पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निरीक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी व्रतकथाको आजको अध्याय यति नै।